दलितमाथि न्यायाधीशहरू र वकिलहरू सँगसँगै यो राज्य सत्ता मरेको छ भन्ने हामीले महसुस गरेका छौँ। त्यसप्रति हामी गहिरो खेद र घोर भर्त्सना गर्दछौँ। यति बेला राज्य निरङ्कुश तरिकाले उत्रिरहेको छ। यही ठाउँमा विभिन्न आन्दोलन भइरहेको छ, तर राज्यले के भन्दैछ, सरकारले के भन्दैछ भने यी आन्दोलनले केही फरक पर्दैन। आन्दोलनकारीहरू यहाँ आउँछन्, कसैलाई भोक लाग्नेछ, तिर्खा लाग्नेछ, त्यो तिर्खा लागेर फर्किनेछन्, कसैका पैसा सकिनेछन्, त्यो पैसा सकिएको दिन फर्किनेछन्, कोही चाहिँ आफै आफै जुझेर बाजेर झगडा गरेर फर्किन्छन्। मलाई कुनै आन्दोलनको कुनै सरोकार छैन भनेर सिंहदरबारका शासकहरू भन्दैछन् रे। त्यो होइन। हामी नागरिकहरू उत्पीडितहरू अब हामी जागिसकेका छौँ। हामी सडकबाट फर्किनेवाला छैनौँ आफ्नो न्याय नपाएसम्म। तिम्रो 84 मिसन अथवा चाहिँ तिम्रो राज्य सत्ता ढाल्नको लागि हामी तयार छौँ। हामी यही सडकबाट ढाल्न चाहन्छौँ। त्यसैले जब दलितहरूलाई तिमीहरूले न्याय दिन सक्दैनौ, हामीलाई चाहिँ एउटा लोकतन्त्रको पाटोमा तिमीहरूले सम्मान गर्न सक्दैनौ, यो देशको नागरिकको रूपमा हामीलाई सम्मान गर्न सक्दैनौ भने यो सरकार, यो राज्य सत्ता हाम्रो लागि चाहिँदैन। यो गणतन्त्र पनि हाम्रो लागि चाहिँ प्रश्न गर्नुपर्ने हुनसक्छ र हामीले दलितको राज्य सत्ता स्थापना गर्नेतर्फ हामी लाग्नुपर्ने हुनसक्छ। त्यसका लागि राज्यलाई हामी खबरदारी गर्न चाहन्छौँ। यस्तै हो भने दलितमाथि र विभिन्न उत्पीडित समुदायमाथि मार्ने र मराउने कामहरू गर्दै जाने र विभिन्न आन्दोलनकर्मीमाथि यसरी चाहिँ अत्याचार निरङ्कुशता अपनाउँदै जाने भने हामी एक दिन सङ्गठित भएर सबैजना यो सरकारको विरुद्ध, यो सत्ताको विरुद्ध र यो शासन सत्ताको विरुद्ध हामी लाग्नेछौँ र तिमीलाई हामी छिट्टै नै विदा गर्नेछौँ। समाजमा एउटा समाज मरेको छ, मानवता मरेको छ, दलितमाथि दिनौँ अन्याय अत्याचार भइरहेको छ, विभेद भइरहेको छ। यति बेला संविधान बने तापनि, लोकतन्त्र आए तापनि, गणतन्त्र आए तापनि राज्य मरेको छ। राज्यले जनताको आवाजहरू सुन्दैन, जनताका पीडा र मार्काहरू सुन्दैन। त्यो हुँदाहुँदै अहिले न्याय पनि मरेको छ, न्यायालय पनि मरेको छ। दलितका लागि न्याय मरेको छ, न्यायालय पनि मरेको छ। हामीले न्यायालयलाई सम्मान गर्छौँ, सम्मान गर्दै थियौँ। न्यायालयले त कम्तीमा दलित समुदायहरूलाई यो विभिन्न जात जाति, सांस्कृतिक पहिचान भएका जात जातिहरूलाई सम्मान गर्छ, उत्पीडित जातिहरूलाई सम्मान गर्छ भन्ने हामीले पढ्दै आएको, सुन्दै आएको। तर एकल जातीय राज्य सत्तामा अहिले त्यो न्यायालय पनि मरेको हामीले महसुस गरेको छौँ। भर्खरै हिजो मात्रै जुन सुर्खेत पुनरावेदन अदालतले गरेको फैसलाले यो प्रमाणित गर्दछ कि।
लाग्छ यो राज्यमा यो व्यवस्थामा रहेका केही शासकहरू, केही मुठीभर सामन्तहरूले यसको चरित्र उदङ्ग तरिकाले देखिने गरेर यो व्यवस्थामाथि चाहिँ तपाईँको गरेर चाहिँ यो नेपाली जनताको अथवा दलितहरूको यो ठुलो योगदान र भूमिका रहेको यो व्यवस्थामा आज चाहिँ दलितहरूलाई एउटा चाहिँ मागी खाने भाँडो अथवा तपाईँको मागी खाने जातको रूपमा जुन तरिकाले चाहिँ गरिएको छ, यसको घोर हामी चाहिँ निन्दा र चाहिँ आलोचना गर्न चाहन्छु। निश्चित रूपमा नवराज विक लगायतका थुप्रै साथीहरू तपाईँको कुरा चाहिँ यो लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि पनि नेपालमा चाहिँ तपाईँको नेपाली जनताको, त्यसमा पनि विशेष गरेर चाहिँ दलितहरूको जो दयनीय जुन अवस्था, जुन राज्य पक्षबाट जुन खालको चाहिँ अधिकार सुनिश्चित गर्नुपर्ने हो, राज्यले जुन अधिकारलाई तपाईँको गरेर चाहिँ दलितहरूका मुद्दालाई सम्झौता गर्नुपर्ने हो, तर राज्यबाट त्यस्तो खालको कुरा भएको छैन। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने सम्पूर्ण दलितहरू आज आन्दोलन गर्न बाध्य भएका छन्। यो तपाईँको लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि मलाई लाग्छ यहाँ चाहिँ थुप्रै दलितहरूमाथि चाहिँ दर्जनौँ घटनाहरू चाहिँ घटिरहेका छन्। चाहे मधेसको घटना होस् या तपाईँको कुरा कालीकाटमा घटेका मनमिरे सुनारमाथि भएको घटना होस् या नवराज विक जस्ता मान्छेहरू भए जो प्रेम गरेकै आधारमा यो देशमा चाहिँ मारिनुपर्ने अवस्था चाहिँ यो सिर्जना भएको छ। मलाई लाग्छ आज देशैभरिमा तपाईँको विभिन्न तरिकाले दलितहरूमाथि हुने विभेद, दलितहरूमाथि हुने अन्य अत्याचार, दलितहरूमाथि हुने शोषणको घोर रूपमा आज 60-70 लाख दलितहरू चाहिँ जागरुक भएका छन्। किन भन्दा राज्यले जुन सौतेलो व्यवहार गरेको छ, राज्यले जुन तरिकाको हेर्ने दृष्टिकोण जुन दर्शाएको छ, यसको विरोधमा आज के हो त भने देशभरि दलितहरू आन्दोलित भएका छन् र आन्दोलन गरिरहेका छन् भन्ने कुराहरू यहाँहरूको अगाडि म चाहिँ साङ्केतिक रूपमा राख्न चाहन्छु। र अर्को कुरा के छ त भन्नुहुन्छ भने जुन तरिकाले अहिले केही मुठीभर शासकहरू, केही सामन्तहरू आज चाहिँ दलितहरूलाई दिने अधिकारलाई जो संविधानमा तपाईँको गरेर चाहिँ संविधान जारी गरिसक्यो 2072 साल।
संविधान जुन जारी गरेको छ, यो संविधानले दलितहरूलाई अधिकार सुनिश्चित गरेको छ भन्छ, तर राज्य पक्ष यो अधिकारलाई चाहिँ तपाईँको कार्यान्वयन गर्ने पाटोमा कहीँ न कतै न कतै राज्य पछाडि चुकेको छ। र दलितहरूका चाहिँ तपाईँको विभिन्न दलितहरूमाथि हुने जुन विभेद छ, जुन दलितहरूमाथि गर्ने वज्रपात छ, यसको अन्त्य कहिले हुने? नेपालीहरू चाहिँ तपाईँको गरेर चाहिँ दलितहरूमाथि के यो समाजका मानव होइनन्? यो समाजका चाहिँ तपाईँको गरेर चाहिँ जुन एउटा सभ्य नागरिक भएको आफ्नो परिचय दिँदा दिँदै पनि आज दलितहरूमाथि हुने जुन विभेद छ, जुन अत्याचार छ, यसको घोर हामी भर्सना गर्न चाहन्छौँ। त्यसैले सम्पूर्ण दलित समुदायहरू एक ठाउँमा नआइकन, एक ठाउँमा नआएर, एउटा चाहिँ मुद्दा नबनाएर दलितहरूको भविष्य छैन भन्ने कुराहरू म यहाँहरूको अगाडि राख्न चाहन्छु।
हामीलाई राजनीतिक हस्तक्षेप, यदि अधिवक्ताहरूले राजनीतिक हस्तक्षेपका कारण यो फैसला गर्न पुग्नु भएको छ भने उहाँलाई म यहाँबाट एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले आज जनयुद्धको क्रममा 11 वर्ष दिलबहादुर रम्तेल मरेर आएको व्यवस्था हो। यो हजारौँ सङ्घर्ष र हजारौँ आन्दोलनमा दलितहरूले रगत बगाएर आएको यो अवस्था हो। यो अवस्थामा तपाईँहरूले शासन गर्दै गर्दाखेरि, यो अवस्थामा तपाईँहरू शासकहरूले यो देशलाई चलाउँदै गर्दाखेरि दलितमाथि चाहिँ च्याप्ने काम भइरहेको छ, दलितलाई उठाउने काम भइरहेको छ। हामी अहिलेसम्म संवेदनशील र विवेकशील भएर आन्दोलनमा उत्रिएका छौँ। हामी 60 लाख दलित, हामी हतियार निर्माण गर्न सक्छौँ। हामीले जनयुद्धमा गोली चलायौँ, बन्दुक बनायौँ, पिस्तोल बनायौँ। आज भोलि हामी तपाईँहरूका विरुद्धमा चाहिँ बन्दुक बनाउनु नपरोस्। तपाईँले सिलाएको कालो कोट हामी दलित समुदायले सिलाएको कोट हो। त्यो कोट हामीले सिलाउने पनि, तपाईँलाई सजाउने पनि र त्यो कोट तपाईँलाई च्यात्न हामीले नपरोस्। हामी 60 लाख दलितहरू आज घर घरबाट आवाज उठाइरहेका छौँ। यो काठमाडौँको माइतीघर मण्डलादेखि लिएर सडकदेखि संसदसम्म चाहिँ हामी सदनसम्म हामीलाई जान बाध्य नबनाइयोस्। यदि दलितलाई यस्तै गरेर नवराजहरूलाई चाहिँ अन्याय गरे जस्तै गरेर हामी 60 लाख दलितलाई अन्याय गरियो भने दलितहरू यहाँ आज डाक्टर छन्, पाइलट छन्, इन्जिनियर छन्, दलितहरू पनि एउटा भावी योजना बनाएर, रणनीति बनाएर लड्न सक्ने क्षमता तयार गरिसकेका छन् भन्ने कुरामा तपाईँहरूलाई यहाँबाट चुनौती दिन चाहन्छु। र यो देशका सम्पूर्ण 60 लाख दलितहरू अब जाग्ने बेला भएको छ, उठ्ने बेला भएको छ। अब हाम्रा लागि आफै लड्नुपर्ने बेला भएको छ। अब हामी राजनीतिक पुच्छर बनेर अर्कालाई मात्रै माथि उकाल्ने होइन, हामी आफै उठेर अब आफ्ना लागि आफै लड्नुपर्छ, आफ्नो अधिकार प्राप्त गर्न हामी आफै उठ्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई म यहाँबाट सन्देश दिन चाहन्छु। धन्यवाद, नमस्कार।